14 लाखमा एउटा शौचालय हुनु भनेको एउटा राम्रो कन्स्ट्रक्सनमा बनिन्छ, एउटा हाई क्वालिटीको एउटा कन्स्ट्रक्सन शौचालय भएर जान्छ। पर्यटनहरूलाई कुनै किसिमको शौचालयको असुविधा नहोस् भनेर यो हामीले जग्गा जग्गा पर्यटन केन्द्रको जग्गा जग्गा हामीले यसलाई निर्माण गर्ने उयस गरेका छौँ। र एसटिपी तिनवटा त बनिएको छ र अन्य क्षेत्रहरू जस्तो अब मिरिक बजारको क्षेत्रहरू छोडेर गएको छ, आधा क्षेत्रहरू छोडेर गएको छ, 3 नम्बर वार्डको आधा क्षेत्रहरू छोडेर गएको छ, 6 नम्बर वार्डमा भएको छैन, 7 नम्बर वार्डमा भएको छैन, 9मा भएको छैन। यहाँनिर विशेष गरी रोडको असुविधा छ र एउटा कार पार्किङको पनि धेरै असुविधा छ। र अहिले नै हामीले पार्किङहरूको लागि रोड कन्भर्सनको लागि मैले गभर्मेन्टसँग कुरा गरिसकेको छु र रोड कन्भर्सन पनि गर्ने पक्षमा छौँ। यो सफाइ उयस राख्न लागि मिरिकलाई एउटा निट एन्ड क्लिन होस् भन्ने हिसाबले हामीले शौचालयहरू बनाउँदैछौँ। यहाँ मिरिकमा जम्मा 19वटा शौचालयहरू बनिँदैछ। र टुरिज्म क्षेत्रभित्र र कतिवटा जहाँनिर मान्छेहरू कन्जेस्टेड हुन्छ त्यसको लागि हामीले एउटा भनौँ प्रत्येक स्कुलतिर प्रत्येक पबतिर यो दिने हामीले उस गरेर राखेका छौँ र गभर्मेन्टबाट यसको मतलब यही किसिमको गाइडलाइन भएको छ र म आगामी आउने सप्ताहभित्रमा यसको हामी वर्क अर्डर दिएर काम स्टार्ट गरेको हुन्छौँ र प्रत्येक जग्गामा शौचालयको सुविस्ता होस्, चाहे टुरिस्टहरूलाई पनि कुनै किसिमको अप्ठ्यारो नहोस् भनेर हामीले यो प्रोग्रामहरू हामीले यो हिसाबले हामीले बनाएको छौँ र यसको मतलब स्वीकृति पनि गभर्मेन्टबाट आइसकिसक्यो र आगामी सप्ताहभित्र केही 10-15 दिनभित्रमा हामी यो काम स्टार्ट गर्छौँ। स्ट्यान्डर्ड हिसाबले मतलब एउटा शौचालय निर्माण हुन्छ। एउटा शौचालयको लागि हामीले 14,35,000 पैसा निर्माण स्याङ्सन गरेका छौँ र जुन चाहिँ गार्डन क्षेत्रको लागि 32 लाख रुपियाँ, हाई स्कुलको लागि 32 लाख रुपियाँ पैसा यसको लागि 32 लाख रुपियाँमा एउटा 14 लाखमा एउटा शौचालय हुनु भनेको एउटा राम्रो कन्स्ट्रक्सनमा बनिन्छ, एउटा हाई क्वालिटीको एउटा कन्स्ट्रक्सन शौचालय भएर जान्छ र एकदम राम्रो मतलब सुचारू रूप एउटा राम्रो हाई क्वालिटीको हाई स्ट्यान्डर्डको मतलब एउटा होस् भन्ने हामीले सोच विचार राखेर गभर्मेन्टसँग प्रपोजल गरेर गभर्मेन्टले पनि यसको निम्ति स्वीकृति दिइसकेको छ। यसको निम्ति हाम्रो टेन्डरहरू पनि बाकायदा भइसकिसक्यो र आगामी सप्ताहभित्रमा हामी यिनीहरूको वर्करहरू दिएर काम स्टार्ट गराउने पक्षमा छौँ। लगभग अहिले हाम्रो 19वटा शौचालय बनिँदैछ। 19वटा शौचालयमा यसमा मोटामोटी 27-26वटाको हाम्रो 14,35,000 रुपियाँ छ र एउटाको 19 लाख रुपियाँ छ र अरू दुईवटाको चाहिँ हाम्रो यहाँबाट 32 लाख रुपियाँ भएर स्याङ्सन भएर गएको छ। र यो शौचालयहरू एकदम राम्रोसँग निर्माण होस् र यहाँको अब जो ठेकादारहरू गर्छ त्यो एउटा राम्रोसँग बनिनुपर्छ र हाम्रो इन्जिनियर सेक्सन पनि एउटा राम्रोसँग एउटा सुपरभाइजर गरेर एउटा राम्रो मिरिकलाई एउटा उपहार होस् र मिरिकको पर्यटन क्षेत्रलाई मिरिकमा आउने पर्यटनहरूलाई कुनै किसिमको शौचालयको असुविधा नहोस् भनेर यो हामीले जग्गा जग्गा पर्यटन केन्द्रको जग्गा जग्गा हामीले यसलाई निर्माण गर्ने उयस गरेका छौँ। तपाईँहरूले देख्नुहुन्छ नि एसटिपीको लागि पनि हामीले गभर्मेन्टबाट हामीलाई अर्डर आइसकिसक्यो। एसटिपीहरू मिरिक नगरपालिकाभित्रमा राम्रोसँग बनाउनु भनेर एउटा अर्डर आइसकिसक्यो र यसको निम्ति मतलब एउटा गभर्मेन्टबाट एउटा रेडियन्ट भन्ने कम्पनीलाई यसको मतलब डिपिआर बनाउनु लागि एउटा रोड म्याप रेडी गर्नु लागि यसको अर्डर पनि दिइसकेको छ। र अहिले मिरिकमा हेर्नुहुन्छ तपाईँहरूले अहिले हाम्रो एसटिपी तिनवटा त बनिएको छ र अन्य क्षेत्रहरू जस्तो अब मिरिक बजारको क्षेत्रहरू छोडेर गएको छ, आधा क्षेत्रहरू छोडेर गएको छ, 3 नम्बर वार्डको आधा क्षेत्रहरू छोडेर गएको छ, 6 नम्बर वार्डमा भएको छैन, 7 नम्बर वार्डमा भएको छैन, 9मा भएको छैन, 1को समभागमा भएको छैन। यो हामीहरू कतिवटा कुरो अब सर्वे गरिसकेपछि बापत कतिवटा हामीहरू एसटिपी बनाउन सक्छौँ ताकि हाम्रो मान्छेको कुनै पनि मतलब यसो फोहोर मैला नहोस् भन्ने हिसाबले एसटिपीहरू पनि हामी कम्प्लिट एसटिपीहरू हामीहरू गर्ने पक्षमा छौँ मिरिक नगरपालिकाभित्रमा। र यो केही दिनभित्रमा हामी यसको मतलब हामीहरू अब एउटा सर्वे गरेर एउटा राम्रोसँग हामीलाई टाइम त लाग्ला, 2-3 महिना टाइम लाग्ला यसको सर्वे गर्नु। 2-3 महिना टाइम भएपछि हामी सर्वे गरेपछि टोटल एसटिपीको हामी प्लान हामीले गभर्मेन्टलाई पठाउनु भनेर हामीलाई भनिसकेको छ र हामी टोटल एसटिपीको लाइनहरू हामीहरू उसलाई गभर्मेन्टलाई पठाउँछौँ र एउटा मिरिकको लागि एउटा ठुलो उपलब्धि हुन्छ। आज मान्छेहरूको हाम्रो मिरिक पनि कन्जेस्टेड भइसकेको छ र त्यसले गर्दाखेरि मान्छेहरूले टोइलेटहरू बनाएर ट्याङ्की भरेपछि अर्को जग्गामा लानु यहाँनिर गाडीको पनि प्रबन्ध छैन र हाम्रो मिरिक नगरपालिकाले गाडीको प्रबन्ध गर्नु भए तापनि मतलब गाडीको कस्ट धेरै आउने भएकोले गर्दाखेरि मान्छेहरूलाई यो असुविधा मतलब मान्छेहरूको टोइलेट हाम्रो नालाको फोहोर पानीहरू सबै त्यहाँनिर गएर फिल्टर हुने एउटा व्यवस्था भइसकेको छ र यो एसटिपीको काम पनि हामीहरू चाँडै नै स्टार्ट गर्छौँ र यो चाहिँ गभर्मेन्टबाट स्वीकृति भइसकेको छ हामीलाई र यसको डिपिआरहरू बनाउनु लागि हामी तयारी छौँ र मिरिकको लागि जे जति गर्नुपर्ने छ, यसको लागि हामीले सम्पूर्ण डिपिआरहरू पठाइसकेका छौँ। अब जुन किसिमले मिरिकमा पर्यटक फ्लोट भइरहेछ, जुन किसिमले मिरिकमा पर्यटकहरू बढेर गएको छ र यसको निम्ति मतलब अब पर्यटकहरूलाई मतलब अब उहाँहरू डुल्नु आउने पर्यटकहरू र हाम्रै विशेष गरी लोकलहरू पनि कतिहरू धेरै कुरो मतलब यहाँनिर असुविस्ता छ, मिरिक नगरपालिकाले हामीले दिनु सकेको छैनौँ। र यसको निम्ति हामीले यहाँनिर विशेष गरी रोडको असुविस्ता छ र एउटा कार पार्किङको पनि धेरै असुविस्ता छ र कार पार्किङको पनि हाम्रो जहाँसम्म उयस छ, हाम्रो यहाँ तल हामीले एउटा लोकल स्ट्यान्ड, ट्याक्सी स्ट्यान्ड, हाम्रो यो चाहिँ मतलब एउटा राम्रो खबर हो। लोकल स्ट्यान्ड हाम्रो एसडिओ म्याडमको प्रयासबाट र हाम्रो डिएम म्याडमको, पहिला डिएम म्याडम हुनुहुन्थ्यो, उहाँको प्रयासबाट यहाँनिर लोकल पार्किङ पनि मोटामोटी स्याङ्सन भइसकेको छ र यो पार्किङहरू राखेर र पार्किङहरूको पनि अब असुविस्ता नहोस् भनेर हामीले पार्किङहरूको लागि पनि गरेको छौँ। र फेरि मेरो तर्फबाट मैले गभर्मेन्टलाई पठाएको छु कि हामीलाई पार्किङ जोनहरू बनाइदिनुपर्छ भनेर। र अहिले मिरिकमा केही मात्रामा अहिले नै हामीले मिरिकलाई अहिले नै हेरिहाल्यौँ भने भएन भनेदेखि पछि धेरै कन्जेस्टेड भएर जान्छ मिरिक। र त्यस कारणले गर्दाखेरि अहिले नै हामीले पार्किङहरूको लागि, रोड कन्भर्सनको लागि मैले गभर्मेन्टसँग कुरा गरिसकेको छु र रोड कन्भर्सन पनि गर्ने पक्षमा छौँ। र विशेष गरी कार पार्किङ र रोड चाहिँ मतलब भयो भनेदेखि मिरिकको धेरै फाटिलो हुन्छ होला। र जुन चाहिँ टुरिस्टहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले राम्रोसँग स्वागत गर्नुपऱ्यो मिरिकमा आएर, ताकि उहाँहरूले एउटा राम्रोसँग एउटा उहाँहरूले पनि त छुट्टीको टाइममा मिरिक राम्रो छ भनेर घुम्नु आउँछ। त्यो उहाँहरूले हामीले मिरिक लोकलले पनि, मिरिक लोकल पपुलेसनले पनि उहाँहरूलाई त्यतिकै हेल्प गर्नुपऱ्यो, त्यतिकै मद्दत गर्नुपऱ्यो, उहाँहरूलाई त्यही किसिमले हामीले वेलकम गर्नुपऱ्यो, ताकि मिरिकमा आएर टुरिस्टहरू, हाम्रो ट्याक्सी ड्राइभरहरू छ, उहाँहरूलाई पनि कुनै किसिमको असुविस्ता नहुने किसिमले हामीले अब उहाँहरूको मैले देख्छु कि मतलब मिरिकमा जब सिजन लाग्छ, सिजन लागेपछि गाडीको एकदमै असुविस्ता भएर जान्छ। त्यसले गर्दाखेरि ड्राइभर चालक भाइहरूलाई पनि त धेरै असुविस्ता हुन्छ। र त्यसले गर्दाखेरि हामी उहाँहरूलाई पनि हामी भन्छौँ कि पार्किङहरू हामीले बनाउने व्यवस्था गरिसकेका छौँ। र कतिवटा कुरो अब रुल्स रेगुलेसन कानुनहरू छ र पुलिसले ट्राफिक नियमहरू बनाएको छ। ड्राइभरहरूले पनि, उहाँहरूलाई पनि म यो अनुरोध गर्छु, ट्राफिकले जो बनाएको नियम छ उहाँलाई चाहिँ फलोअप गरिदिने। होइन, हाम्रो कतिजना ड्राइभर भाइहरूले अब त्यो कुरोलाई पनि मान्नु पऱ्यो। उहाँहरूलाई हुनसक्छ कति कुरो असुविस्ता हुनसक्छ पुलिसले मतलब त्यो गर्दाखेरि, र पनि एउटा कानुन व्यवस्थालाई मानिदियो भने चाहिँ कुनै किसिमको असुविस्ता हुँदैन होला जस्तो लाग्छ। र म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, सबैले मिलेर, सबैले यहाँनिर ड्राइभर, सबैले हाम्रो यहाँ लोकलहरू र बाहिरको ट्याक्सी ड्राइभरहरू सबैले मतलब मिरिकलाई चाहिँ एउटा कोअपरेट गरिदियो भने हामी एउटा सुन्दर साफ मिरिक बनाउन सक्छौँ। र यसै सिलसिलामा सम्पूर्ण आगामी आउने क्रिसमस छ, हाम्रो सम्पूर्ण क्रिस्चियन समुदायलाई पनि मेरो तर्फबाट शुभकामना, शुभेच्छा दिन चाहन्छु र नयाँ सालको पनि शुभेच्छा, शुभकामना हाम्रो मिरिक नगरपालिकाको तर्फबाट म दिन चाहन्छु।